Namaste. Okay, today I'm going to discuss about business law को एकदमै important topic. First chapter कै Introduction of Law and Business Law को Changing Dimensions of Nepalese Business Law and the Constitution of Nepal भन्ने टपिकमा म डिस्कसन गर्न गइरहेको छु। र कुनै पनि कुराहरू सधैँभरिको लागि फिक्स्ड हुँदैन, किनकि समयअनुसार हामीले चेन्ज गर्नुपर्ने हुन्छ र त्यो चेन्ज डाइमेन्सन के के हुन् भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। र बिजनेस एउटा एक्टिभिटिज हो र जसको अब्जेक्टिभ प्रफिट कमाउने हो र त्यो प्रफिट कमाउनुको लागि पनि बिजनेसका सँग रिलेटेड विभिन्न लहरू, रेगुलेसन्सहरू, रुलहरू र कन्स्टिट्युसनले दिएका फ्याक्टरलाई चाहिँ कन्सिडर गर्दै उसले प्रफिट कमाउनुपर्छ। त्यसैले प्रेजेन्ट केसमा विगतका लहरूलाई, विगतका कानुनहरूलाई हामीले चेन्ज गर्न सक्नुपर्ने हुन्छ, किनकि समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै हामीले विभिन्न कुराहरू पनि चेन्ज गर्दै अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। चाहे सबै कुरो कन्स्टिट्युसन होस्, चाहे एउटा ल होस्, कम्पनी एक्ट होस्, त्यस्तै इन्कम ट्याक्स एक्ट होस्, अरू विभिन्न लेबर लहरूका कुराहरू हुन्, विभिन्न इस्टाब्लिसमेन्टका फेजमा डकुमेन्ट्सका कुराहरू हुन्, त्यो के हुनुपर्छ भने समयसँगै चेन्ज हुनुपर्छ। र त्यो चेन्ज गर्दाखेरिका डाइमेन्सनहरू के के हुन् र ती डाइमेन्सनहरूलाई कसरी हामीले एनालिसिस गर्दै चेन्ज गर्नुपर्छ भन्ने कुरोको डिस्कसन गर्न गइरहेको छु। So the Nepalese business legal framework is continuously evolving, reflecting change in technology, international relations, and the need for more efficient and corruption-free environment. Exactly. मैले यो मेरो अघिल्लो भिडियोमा पनि यो sources of business law अथवा सोर्सेस अफ लमा पनि डिस्कसन के गरेको थिएँ भने कुनै पनि देशको कानुन त्यति टाइट हुनुपर्छ, कुनै पनि त्यो कानुनलाई उल्लङ्घन गरिसकेपछि त्यसलाई पनिसमेन्ट अथवा त्यो कानुनको प्रोपरली फलो गर्यो भने रिवार्ड पनि दिनुपर्ने हुन्छ। र अहिले पछिल्लो केसमा संसारभरि चेन्ज भएको टेक्नोलोजी र इन्टरनेसनल रिलेसन, त्यो सँगसँगै सबैभन्दा बढी एकदमै यो चाहिँ प्रत्येक देशमा अथवा यो अन्डर डेभलपिङ कन्ट्रीमा चाहिँ करप्सन चाहिँ बढी भएकोले त्यो करप्सन फ्री पनि हामीले विभिन्न किसिमका लहरू, कानुनहरू बनाउनु पर्ने हुन्छ, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र त्यो भनेको रिवार्ड एन्ड पनिसमेन्टको एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। यदि पनिसमेन्ट दिएन भने यस्ता करप्सनका इन्भाइरोमेन्टहरू, करप्सनका एक्टिभिटिजहरू बढ्दै जान्छन्। त्यसलाई इराडिकेट गर्नको लागि we have to change our law, business law, constitution सबै कुरो चेन्ज गर्नुपर्ने आवश्यक देखिन्छ। So key areas of changes includes digital and cyber regulations, international ट्रेडहरू, court सिस्टमहरू, court system efficiency and anti corruption measurement सबै कुरा। जस्तो के के चेन्ज गर्नुपर्छ भन्ने कुरोमा नेपालकै केसमा हेर्ने हो भने अहिले पनि हामी डिजिटलाइज सिस्टम हामीले इम्प्लिमेन्ट गरेका छैनौँ, टोटली टेक्नो फ्रेन्डली हामी भएको छैनौँ। अफिसमा जाने हो भने पनि हामी अहिले धेरैजसो अफिसमा मेन्युली काम गरेका हुन्छौँ। त्यसैले यस्ता कुराहरू, यस्ता कानुनहरू बनाउनु पर्छ कि जसले डिजिटलाइज्ड फर्ममा हामी सजिलोभन्दा सजिलो चाहिँ सर्भिस दिन सकौँ, सजिलोभन्दा सजिलो मिनिमम टाइममा हामी सर्भिस लिन सकौँ। अनि साइबर सेक्युरिटिजलाई पनि कसरी रेगुलेट गर्ने त? अहिले चाहिँ विभिन्न सोसल मिडियाजहरूमा चाहिँ सोसल प्लेटफर्महरूले जुन अहिले साइबरको उल्लङ्घन गरेको देखिन्छ अथवा विभिन्न इन्फर्मेसनको उल्लङ्घन गरेको देखिन्छ, यसलाई कसरी रेगुलेट गर्ने भन्ने it is the very important thing. So यसलाई how we can change, that is the very important part of law अथवा बिजनेस ल अथवा कन्स्टिट्युसनको इम्पोर्टेन्ट पार्ट हो अथवा गभर्मेन्टकै लागि, किनकि हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका विभिन्न डाइमेन्सनहरू हामीले एनालिसिस गर्दै कुनै पनि इन्स्टिट्युसन अथवा कुनै पनि देशले समयअनुसार चेन्ज गर्नुपर्ने हुन्छ। इन्टरनेसनलका ट्रेडहरू पनि हामीले र एन्टी यो करप्सन मेजरमेन्टहरू कसरी गर्ने यस्ता कानुनहरू पनि हामीले बनाउनु पर्ने हुन्छ। And simultaneously, financial inclusion initiatives are also transforming the landscape, addressing access and affordability barriers. त्यस्तो विभिन्न बेरियर्सहरू हुन सक्छन्, जस्तो बिजनेस इस्टाब्लिस गर्ने बेलामा होस्, रजिस्टर गर्ने बेलामा होस्, विभिन्न बिजनेसका अरू डाइमेन्सनका कुराहरू हुन्, ट्याक्सका कुरा हुन्, यस्ता जुन बेरियर फाइनेन्ससँग रिलेटेड, ट्याक्ससँग रिलेटेड, विभिन्न चाहिँ जुन एउटा अफोर्डेबिलिटीसँग रिलेटेड बेरियरहरूलाई पनि हामीले हटाउँदै अहिले समय सुहाउँदो चाहिँ प्रत्येक कुराहरू चेन्ज गर्नुपर्ने आवश्यक देखिन्छ। The various dimensions of Nepalese business law can be listed as follow. These are the dimensions that should be अब चेन्ज अथवा एउटा संविधानले, एउटा कानुनले यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरो हामी डिस्कसन गर्न गइरहेछौँ। So the first thing is social dimension. Social dimension, that is the important one.
सोसाइटिजको फिनोमिनन, सोसाइटिजको पर्सेप्सन, सोसाइटिजको अडप्टेसन र त्यहाँको चाहिँ विभिन्न इथिक्स, पर्सेप्सन, जात जाति, धर्म, वेशभूषाहरू के छन्, त्यो सोसाइटीले कस्तो चाहिँ डाइमेन्सन चेन्ज गर्न चाहेको, that we have to change on the basis of analysis। किनकि एउटा बिजनेस कुन सोसाइटीमा इस्टाब्लिस भएको, उसको नर्म्स के हो र त्यो सोसाइटीको भ्यालु नर्म्स के हो, त्योसँग म्याचअप भएन भने we will not succeed in our life, in life of the business। So we have to change on the basis of त्यो सोसियल डाइमेन्सन, सोसियल फिनोमिननको बेसमा हामीले विभिन्न बिजनेसका लजहरू, कानुनहरू, प्रोसेसहरू चाहिँ हामीले रेगुलेसन्सहरू पनि we have to change। Cultural dimension, संस्कार, सोसाइटीको फिनोमिनन सँगसँगै त्यो सोसाइटीमा बस्ने विभिन्न मान्छेहरूको संस्कार, वेशभूषा, रहनसहन के हो, त्यो अनुसार पनि हामीले चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू आउन सक्छन्। पोलिटिकल डाइमेन्सन्सहरू, अहिले सबैभन्दा बढी इन्फ्लुएन्सेस भएको चाहिँ पोलिटिक्स हो र पोलिटिकल डाइमेन्सनले र पोलिटिकल डाइमेन्सनलाई पनि चेन्ज गराउन सक्ने चाहिँ एउटा कानुन बनाउनुपर्छ। अथवा विभिन्न एक्सपर्टहरूले विभिन्न देशमा अथवा विभिन्न सोसाइटीमा, विभिन्न बिजनेसमा त्यसले के असर गरेको छ र त्यस्तो असरको चाहिँ कन्सिक्वेन्सेस, इम्प्याक्ट के छ भन्ने कुरो एनालिसिस गरिसकेपछि यो पोलिटिकल डाइमेन्सनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। पोलिटिक्सले सबैलाई चेन्ज गर्छ र पोलिटिकलका फिनोमिनन, पोलिटिक्सले चाहिँ इम्प्याक्ट पारेका राम्रा कुराहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तो पोलिटिक्सले नराम्रो कुराहरूलाई चाहिँ यदि उजागर गरेको छ भने त्यसलाई पनि चेन्ज गर्नुपर्ने ल कानुन बनाउनु पर्ने हुन्छ। जस्तो माथि करप्सनका कुरा गरेका थियौँ। करप्सन भनेको पोलिटिकल इन्फ्लुएन्सेसबाट बढी करप्सन भएको देखिन्छ। किनकि यहाँ त के देखिन्छ भने प्रत्येक देशका जनताहरू कुनै न कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड हुने बित्तिकै त्यहाँ चाहिँ यदि नराम्रो काम गर्यो, कुनै करप्सन गर्यो, कुनै चाहिँ यो हाम्रो सोसाइटीका फिनोमिननभन्दा बाहिर गएर काम गर्यो भने त्यस्ता मान्छेलाई कानुनको कटघरामा उभ्याउन सक्नु सबै पोलिटिकल पार्टीको चाहिँ दायित्व हुन जान्छ। त्यसपछि बल्ल देशको विकास, समाजको विकास हुन्छ र हाम्रो अन्डर डेभलप्ड, अन्डर यो चाहिँ पुवर इकोनोमिक कन्डिसनलाई पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरोमा दुई मत छँदै छैन। सो इकोनोमिक डाइमेन्सन र प्रत्येक इकोनोमिक फ्याक्टरहरू चाहिँ त्यो मोनिटरी पोलिसी होस्, चाहे फिस्कल पोलिसी होस्, चाहे इन्टरनेसनल ट्रेडका पोलिसीहरू हुन्, चाहे यो चाहिँ हाम्रो यो एक्सचेन्ज रेटका कुराहरू हुन्, यो सबै इकोनोमिक्ससँग जोडिएका हुन्छन्। त्यसैले देशको कानुनलाई हामीले मध्यनजर गर्दै र देशका विभिन्न फिनोमिनन, विभिन्न कन्सिक्वेन्सेसलाई हामीले मध्यनजर गर्दै केही कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ भने त्यो चेन्ज गर्न अति आवश्यक छ। किनकि कानुन सधैँभरिको लागि पहिला 20 वर्ष पहिला बनाएको कानुन, 20 वर्ष पहिला बनाएका पोलिसिजहरू, रुल रेगुलेसनहरू अहिलेको मोडर्न सिस्टममा चाहिँ त्यही लागू हुन्छ भन्ने छँदै छैन। त्यसैले त्यस्ता विभिन्न कुराहरूलाई हामीले एनालिसिस गर्दै समयको माग, जनताको माग, देशको माग के छ, त्यो अनुसार हामीले चाहिँ परिवर्तन गर्न सक्नुपर्ने हुन्छ। So economic dimension is also very important for changing the Nepalese business लहरू र कन्स्टिट्युसनमै यस्ता कुराहरू हामीले मेन्सन गऱ्यौँ भने पक्कै पनि बिजनेसको चाहिँ विकास हुन्छ र देशको पनि विकास हुन्छ। टेक्नोलोजिकल डाइमेन्सन, ओके, टेक्निकल आस्पेक्टसँग रिलेटेड विभिन्न लजहरू हुन सक्छन्, जस्तो साइबर सेक्युरिटी ल हुनसक्छ। विदेशबाट हामीले पर्चेज गरेका विभिन्न टेक्निकल कुराहरू इन्स्टलमेन्ट गर्ने, त्यसका कन्सिक्वेन्सेसहरू के हुन सक्छन् भन्ने कुरोमा, अथवा हामीले जस्तो डिस्कसन गऱ्यौँ, विभिन्न सोसियल मिडियामा भएका विभिन्न कुराहरूलाई कसरी मोनिटर गर्ने, कसरी चाहिँ त्यो कानुनको दायराभित्र ल्याउने भन्ने कुरो टेक्नोलोजिकल डाइमेन्सनभित्र आउन सक्छन् र टेक्नोलोजीले इम्प्याक्ट गरेका विभिन्न कुराहरूको एनालिसिस गर्दै त्यस्ता कानुनहरूलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ग्लोबल डाइमेन्सन, अहिले we are in global village, संसार साँगुरो भइसकेको छ। विभिन्न कुराहरू एक देशको सीमाभित्र अहिले कन्सर्न भएको छैन, संसारभरि गएका छन्। त्यसैले संसारमा चेन्ज भएका विभिन्न नियमहरू, नीति नियम कानुन, चाहे एडुकेसनसँग सम्बन्धित होस्, चाहे इकोनोमिक्ससँग सम्बन्धित होस्, चाहे विभिन्न कुराहरू ट्रेडसँगै सम्बन्धित भएका कुराहरू हुन्, के कस्तो कुराहरू इन्भेन्सन भएको छ, इनोभेसन भएको छ, रिसर्च भएको छ, त्यो अनुसार हामीले पनि कानुन चेन्ज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी इजिली ग्लोबल कम्पिटिसनमा भाग लिन सक्छौँ र ग्लोबलसँग कम्पिट गर्न सक्छौँ भन्ने कुरोमा दुई मत छैन। सो मोरल डाइमेन्सन, यो भनेको it is related to human being है। कुनै कुराहरू इम्प्लिमेन्ट गर्नको लागि, चेन्ज गर्नको लागि, एडप्टेसन हुनुको लागि मान्छेको मोरल इथिक्सले एकदमै इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ।
सो योसँग रिलेटेड ल कानुनहरू पनि हुन्छन्, जस्तो इन्टेलेक्चुअल प्रोपर्टीका कुराहरू भए, विभिन्न कपिराइटका कुराहरू भए, प्याटेन्ट राइटका कुराहरू भए, यस्ता कुराहरू पनि मिसयुज भएका देखिन्छन् र योसँग रिलेटेड विभिन्न कानुन हामीले बनायौँ भने कुनै पनि मान्छेको मोरलमा त्यो बाधिन्छ र उसले नराम्रो काम गर्न सक्दैन भन्ने कुरो हाम्रो डिस्कसन हुनसक्छ। सो यो पाँच छवटा कुराहरू चाहिँ एउटा सोसियल डाइमेन्सन भइहाल्यो, कल्चरल डाइमेन्सन भयो, पोलिटिकल डाइमेन्सन भयो, इकोनोमिक डाइमेन्सन्स भयो, टेक्नोलोजिकल भयो, ग्लोबल भयो र मोरल भयो। यो these are basically concern to external forces of environment. इन्भाइरोमेन्टका external फोर्सेसले पनि बिजनेस ललाई अथवा देशको कानुनलाई, संविधानलाई चेन्ज गर्नुपर्ने आवश्यक देखिन्छ भन्ने कुरोमा दुई मात्रै छैन। So the Nepalese constitution has undergone significant changes, notably the transition to the Federal Republic in 2015, and continue to evolve with ongoing amendment and debates. It reflects a movement away from a unitary systems and toward a more inclusive and representative governance structure. Key dimensions of change includes the recognition of feudalism, the inclusion of marginalized groups, and ongoing debates about the balance of power and the role of judiciary. धेरै कुराहरू माथि भनिसके। नेपालको संविधान 2015 भनेको 2072 नेपाली डेट र यो चाहिँ इङ्ग्लिस डेट 2015मा नेपालको संविधान इस्यु भइसकेपछि विभिन्न ठाउँबाट आवाज उठ्दै आइरहेछन् कि यो संविधान पनि एमेन्डमेन्ट होस्, किनकि नयाँ कुराहरू यसमा हामीले राख्न पाऊँ, समयको माग हो भन्ने कुराहरू छन्। विभिन्न जात जाति, धर्म, भेषभूषा, विभिन्न मार्जिनलाइज्ड ग्रुपहरूलाई हामीले चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ भन्ने कुरोमा आवाज उठ्दै आइरहेछ। यो समयको माग हो र यदि त्यसका राम्रा कन्सिक्वेन्सेस हुन सक्ने सम्भावना देख्यो भने हामीले एनालिसिस गरेर चेन्ज गर्नुपर्ने अति आवश्यक देखिन्छ। So today's my discussion is different dimensions of changing dimensions of Nepalese business law and constitution of Nepal. एकदम भेरी इम्पोर्टेन्ट एन्ड सिम्पल चाहिँ टपिक हो। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र इक्जामको एकदमै धेरै धेरै शुभकामना दिँदै यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र साथी सर्कल साथीमाझ सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.